यहाँहरू सम्पूर्णमा जय मसीह, नमस्कार। म पास्टर आकाश थुलुङ राई। आज हाम्रो अगाडि एउटा ठुलो विपत्ति छ अनि हामी सबै मानिसहरू अहिले यो विपत्तिको चपेटामा छौँ। अनि यो विपत्ति चाहिँ कोरोना भाइरस कोभिड-19। आज यसले सारा विश्वमै अक्रान्त ल्याएको छ। अस्तव्यस्त छ विश्व। आज लाखौँ मानिसहरू मरिरहेका छन्। लाखौँ मानिसहरू आज संसारको हरेक मान्छेहरू आज डरले र त्रासले जीवन जिउन बाध्य छन्। प्रिय, यो अवस्थामा म तपाईहरूको बीचमा एउटा सान्त्वनाको वचन म लिएर आएको छु। म आशा गर्छु यो वचनबाट यहाँहरू सबैले आशिष पाउनुहुनेछ। बाइबल धर्मशास्त्रभित्र धेरै घटनाहरू छ, धेरै घटनाहरू छ। यो घटनाको विषयलाई हामी सबै केलाउँदैनौँ, तर म तपाईँको बिचमा थोरै समय मात्रै लिएर आएको छु, जस कारणले म एउटा विषयलाई यहाँनिर लिएर आएको छु। दाउद राजा, जो इजरायलको महान राजा कहलिएका राजा दाउदको जीवनीबाट म केही कुरा तपाईँहरूको बिचमा राख्न गइरहेको छु। दाउद राजालाई यहाँनिर परमेश्वरले एउटा विपत्ति दिनुभएको छ, क्रोध दिनुभएको छ, अनि त्यो इजरायलमा रूढी आएको छ। अनि त्यो रूढी आएपछि सारा इजरायलमा 70,000, 3 दिनभित्रमा 70,000 मानिसहरू ती रूढीले नाश भएको छ। यो इतिहास हामी हेर्न सक्छौँ। 2 शमूएल 24 अध्यायको 1 देखि 25 सम्म हामी गएर हेऱ्यौँ भने यो घटना पाउँछौँ हामी। 2 शमूएल 24 अध्यायको 1 देखि 25 सम्म यो कुरा पाउन सक्छौँ। दाउद राजाले जुन प्रकारको नगर्नुपर्ने निर्णय त्यहाँनिर गरेको छ, अनि त्यसपछि यो चाहिँ मैले ठुलो गल्ती गरेको रहेछु भनेर दाउद राजाले आफूले आफूलाई निहाल्दछन्। परमप्रभु कहाँ नजिक लगेर उसले आफूले आफूलाई हेर्दछन् अनि पाउँदछन्, ओहो मैले त गल्ती गरेको रहेछु, मैले त भुल गरेको रहेछु, मैले त पाप गरेको रहेछु परमेश्वरको दृष्टिमा भनेर 24:10 गएर हेऱ्यौँ भने यो कुरा पाउँछौँ। ओहो बिन्ती छ प्रभु, आफ्नो दास अपराधलाई दूर गर्नुहोस्, मैले भुल गरेको रहेछु, मैले नगर्नुपर्ने काम गरेँ, ओहो म त मूर्ख रहेछु भनेर दाउदले यहाँनिर रियलाइज गरेको छ। आफूले गरेको गल्ती उसले रियलाइज गरेको छ। त्यसपछि फेरि अगाडि बढेर हामी हेऱ्यौँ भनेदेखिलाई 17 पदमा गएर हेऱ्यौँ भने त्यहाँ पनि दाउदले भन्छ, नष्ट गरिरहेको थियो यरूशलेम, परमेश्वरले रूढी लगाएर नाश पार्दै थिए। त्यो बेलामा दाउदले भन्छन् प्रभुलाई, प्रभु यो त गल्ती मैले पो गरेको थिएँ त, यो मेरो प्रजा इजरायली जातिमा किन यति साह्रो दण्ड, रोकिदिनुहोस् यो दण्ड, बरु मलाई दिनुहोस्, मेरो घरानालाई दिनुहोस् भनेर दाउदले आफ्नो गल्ती आफूले स्वीकार गरेको कुरा छ। प्रिय, आज मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँ र मैले एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई, धेरैपल्ट परमेश्वरले कसरी मलाई हेर्दै हुनुहुन्छ, मैले गरेको परमेश्वरलाई मन परेको छ या छैन त्यता हामी सोच्दैनौँ, तर सोच्छौँ के भनेदेखिलाई मैले ठिकै गरेको छु, म राम्रै गरेको छु, म राम्रो हुँ भन्ने हामी त्यता सोची पठाइदिन्छौँ। यस कारणले कतिपल्ट हाम्रो सोचाइ गलत हुन्छ। प्रिय परमेश्वर हाम्रो हृदयको सबै कुरा जान्ने प्रभु हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। यर्मिया 1:5 भन्छ, तँ जन्मनुभन्दा अघि नै मैले तेरो आमाको गर्भमै तँलाई रचिसकेको थिएँ, तँलाई चिनिसकेको थिएँ। प्रभु हामीलाई आमाको गर्भमै चिन्ने परमेश्वर हुनुहुन्छ भनेदेखिलाई हामी कतिपल्ट प्रभुलाई पर राखिदिन्छौँ अनि आफू नै सर्वेसर्वा ठानी पठाउँछौँ। प्रिय, यहाँनिर दाउद राजाले मैले गरेको भुल हो भनेर उसले रियलाइज गरेको छ। त्यस्तो शक्तिशाली राजा, इजरायलको महान राजा, त्यो बेलामा उहाँ राजा जस्तो कोही पनि विद्वान अनि धनी मानिस कोही पनि थिएन र बुद्धिमान कोही पनि थिएन भनेको छ वचनमा। आज ती दाउद राजाले परमेश्वरको सामु आफ्नो घुँडा टेकेको छ, प्रभु मैले गल्ती गरेको छु, मलाई क्षमा दिनुहोस्। प्रिय, आज हामी यो हेर्ने हो भने आज संसारमा हाम्रो अगाडि के छ? कोभिड-19 कोरोना भाइरस छ।
यति बिघ्न मान्छे मरिरहेका छन्। सारा राष्ट्रहरू आज के होला र कसो होला र कसरी समाधान हुने होला भनेर रात दिन खोजेको खोजेछ यसको निकास। आज संसारको धनी धनी राष्ट्रहरूको पैसाको केही काम लागेको छैन, विद्वानहरूको दिमाग केही काम लागेको छैन, न औषधि बनाउन सकेको छ, न कुनै पनि यसको उपचारको बाटो अपनाउने एउटा अगाडि बढाइएको छ, केही पनि छैन। किन भनेदेखिलाई सबै आज एउटा भाइरसको अघि घुँडा टेक्नु परेको छ। प्रिय, यो मैले किन यो भन्दैछु तपाईँले राम्रोसँग बुझ्नुहोला कृपया गरी। यो क्रोध प्रभुबाट आएको पनि हुनसक्छ, सायद तपाईँ र मेरो कारणले पनि हुनसक्छ। आज दाउदले भन्दैछ, यो त मेरो कारणले आएको हो प्रभु, यो त मलाई होस् न दण्ड, आज इजरायली जातिलाई नदिनुहोस् भनेर दाउदले पुकारा गरेका छन्। तपाईँ र मेरो पुकारा आज त्यस्तो हुनुपर्छ भन्ने मेरो प्रभुले मलाई यो दिइराख्नु भएको छ। यी दिनहरूमा हामी आफूबाट सुरु हुने यो कामहरू गरौँ। प्रिय, यहाँनिर दाउदले त्यति मात्र गरेनन्। दाउदले त्यसपछि के गर्दैछन् भनेदेखिलाई परमेश्वरले अराउनुहुन्छ एउटा वेदी बना अनि वेदीमा होम बलि र मेल बलि चढाउनु पर्ने। दाउद राजा जस्तो मान्छेले यो कुरालाई सरासर के गरेको छ, पालना गरेको छ। 18 पदमा गएर हामी हेऱ्यौँ भने त्यो कुराहरू पालना गर्यो। अनि अन्ततः 25 पदमा गएर त्यहाँनिर यस्तो लेखेको छ, त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो भनेको छ वचनले। परमेश्वरलाई महिमा होस्। जब दाउद राजा घुँडामा गए, वेदीमा गए, आज यो वेदीको कुरा यहाँ आएको छ। उसले वेदीमा गएको छ अनि उसले मेल बलि र होम बलि चढाएको छ अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको छ। अनि त्यो प्रार्थनाको उत्तर इजरायल देशमा त्यो रूढी थामेको छ, स्टप भएको छ, रोकिएको छ। प्रिय, आज तपाईँ र म पनि कतिपल्ट ठिकै छु जस्तो लाग्छ होला हामीले, तर अब सुरु गर्नुपर्ने दिनहरू आइरहेको छ। प्रिय, तपाईँ र मबाट सुरु हुनुपर्ने दिनहरू आइरहेको छ। परमेश्वरलाई अपराध, डकैत यस्तो कुराहरू मन पर्दैन। परमेश्वरले घृणा गर्नुहुन्छ। यशैया 61:8 पदले भन्छ, म न्यायलाई मन पराउँछु, तर डकैत र अपराध अधर्मलाई म घृणा गर्छु। परमेश्वर पवित्र हुनुहुन्छ, होली हुनुहुन्छ उहाँ। परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरले जहिले पनि त्यो अधर्म, पाप, विभिन्न कुराहरू उहाँले मन पराउनुहुन्न। यस कारणले उहाँले भन्नुहुन्छ यशैया 55:7 पदमा, दुष्टले आफ्नो बाटो, अधर्मले आफ्नो विचार त्यागोस् अनि परमप्रभु कहाँ फर्केर आओस् र त्यसले कृपा पाउनेछ, र हाम्रा परमेश्वर कहाँ फर्केर आओस् र त्यसलाई उहाँले सित्तैमा क्षमा दिनुहुनेछ भनेर प्रभुले भन्नुभएको छ। हालेलुया। याद गर्नुहोस् प्रियो, उहाँले हामीलाई आफ्ना अधर्महरू, पापहरू उहाँले क्षमा दिनुहुनेछ अनि हामीलाई सित्तैमा उहाँले क्षमा दिनुहुनेछ। आज कतिपल्ट हाम्रो बाटो ठिकै लाग्ला, तर उहाँको नजरमा ठिक नहुन सक्छ। प्रिय, आज तपाईँ र मैले सोचौँ, कुन बाटो हिँड्दैछौँ हामी, कस्तो बाटो हिँड्दैछौँ हामी? आज त्यो बाटोले के परमेश्वरको महिमा भइरहेको छ? के यो बाटो हिँडाइले के परमेश्वर खुसी हुँदै हुनुहुन्छ त? तपाईँ र मैले एकचोटि विचार गर्नेछौँ एकपल्ट। यदि म हिँड्दै गरेको बाटो, म सोच्दै गरेको मेरो विचारले परमेश्वरको महिमा भएको छैन भनेदेखिलाई अब आजै यतिखेर नै टर्निङ पोइन्टमा आउन सकौँ। प्रिय, प्रभु येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। उहाँले डिक्लेयर गर्नुभयो, उहाँले पूर्ण रूपमा सफासँगले स्पष्ट रूपमा घोषणा गर्नुभएको छ, एक मात्र बाटो येशू प्रभु उहाँले बोलाइराख्नु भएको छ। त अब आज हामी कहाँ कुन बाटो हिँड्दैछौँ, कस्तो बाटो हामी अपनाइरहेका छौँ? र प्रभुले भन्नुहुन्छ, दुष्टले आफ्नो बाटो त्यागोस्, अधर्मीले आफ्नो विचार त्यागोस्। प्रिय हो, आज हामी सबै कुराहरू विचार गरौँ। आज मबाट सुरु गरौँ। मलाई यी दिनहरूमा प्रभुले यही भन्दै हुनुहुन्छ, यदि हामीले यो प्रकारको भुल हामीले पाप गरेको छौँ भनेदेखिलाई हामी आफूबाट सुरु गर्न सकौँ, मबाट सुरु गर्न सकौँ। म पनि प्रभुसँग धेरै पश्चातापको प्रार्थना गर्दैछु। म पनि मेरो परिवारसँग वेदीको रूपमा एउटा पारिवारिक वेदी बनाएर प्रार्थनामा दिन बिताइरहेको छु। अहिले यो लकडाउनमा बाहिर म नहिँडे तापनि म परिवारभित्र भएर म प्रार्थनाको वेदी बनाइरहेको छु, किनकि दाउदले पनि यहाँनिर एउटा वेदी बनाएको छ परमेश्वरको आग्रहमा, आज्ञामा। अनि यो वेदीमा चाहिँ होम बलि र मेल बलि चढाएपछि चाहिँ परमेश्वरले चाहिँ स्वीकार गर्नुभएको छ। प्रियो, आज तपाईँ र मलाई पनि एउटा परिवारको वेदीको रूपमा परमप्रभुले बोलाइराख्नु भएको छ अनि हामीलाई वेदीको रूपमा चाहिँ उहाँले उभ्याइराख्नुहुन्छ अनि उहाँ परमेश्वर खुसी हुनुहुन्छ। आज त्यो प्रकारको प्रार्थना प्रभुले खोजिराख्नु भएको छ। 2 इतिहास 7:14 भन्छ, मैले मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर मलाई खोजेर मलाई प्रार्थना गर्छ भने म उनीहरूको प्रार्थना सुन्नेछु अनि उनीहरूको अपराध पापलाई म क्षमा गर्नेछु अनि तिनीहरू बस्ने देशलाई म स्वास्थ्य पार्नेछु। आमेन। परमेश्वरको वचन कति मिठो छ प्रियो। आज हामी प्रार्थना, पश्चातापको प्रार्थना, साँचो पश्चातापको प्रार्थना हामी गर्नेछौँ। हामी प्रभुसँग जानेछौँ नजिक। हामी देखावटी प्रार्थना, देखावटी पश्चाताप होइन, तर नजिक जानेछौँ। एउटा घटना छ बाइबलमा, दुईजना मन्दिरमा प्रार्थना गर्न गए। एउटाले प्रार्थना गर्यो, प्रभु म त हप्तामा दुईपल्ट उपवास बस्छु, मैले दिनुपर्ने सबै दशांश म सबै तपाईँलाई दिएको छु, प्रार्थना गर्छ। अनि उसले भन्छ, म त्यो जस्तो अधर्मी छुइनँ, म त धर्मी छु भन्छ। तर अर्कोले प्रार्थना गर्छ, टाढैबाट प्रार्थना गर्छ, उसले छाती पिटेर प्रार्थना गर्छ, साँचो प्रार्थना गर्छ अनि भन्छ, प्रभु म जस्तो अपराधीलाई तपाईँले क्षमा गर्नुहोस्, म जस्तो पापीलाई मलाई क्षमा गर्नुहोस्। आज त्यो व्यक्ति चाहिँ धर्मी ठहरिएर आफ्नो घरतिर गएको छ। साँचो प्रार्थना चाहिँ देखावटी हुँदैन, मनबाट भित्रदेखि हुन्छ, जो परमेश्वरले देखिनुहुन्छ। आज हामी यो प्रकारको प्रार्थना खाँचो छ प्रियो। यही दाउद राजाले भजन सङ्ग्रह किताबमा 72वटा भजन उहाँले लेखेका हुन्। अनि दाउदले 51 अध्याय 51मा गएर हेऱ्यौँ भने भजन सङ्ग्रह 51मा दाउदले पश्चातापको प्रार्थना गरेका छन् त्यहाँनिर। अनि त्यहाँनिर दाउदले पश्चाताप गरेर प्रार्थना गरेका छन्। यहाँ हामी देख्न सक्छौँ बाइबलमा यो कुराहरू। अनि उहाँले भन्नुहुन्छ, मलाई थाहा छ उहाँलाई मैले भुल गरेको रहेछु, मैले पाप गरेको रहेछु भनेर दाउदलाई स्पष्ट थाहा छ। 2मा भन्छ 51को, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। हेर्नुहोस्, दाउदलाई निश्चय थियो मैले पाप गरेको छु, मैले भुल गरेको छु। अनि उसले भन्छ प्रभुलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस् भनेर दाउदले भनिरहेको छ प्रियो। अनि अझै भन्दैछ 3 पदमा, किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। प्रियो, दाउदलाई स्पष्ट थियो मैले पाप गरेको छु, मैले भुल गरेको छु। आज प्रभुको सामुमा उसले लगिरहेको छ। अनि यहाँनिर छ 7 पदमा, हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हेर्नुहोस् प्रियो, आज तपाईँ र मेरो पाप यति बिघ्न कटकटिएको छ, यति बिघ्न लतपतिएको होला पापबाट। प्रभु अब यो पाप के गर्ने होला? एउटै मात्र उपाय छ, परमेश्वरले यो पापलाई धोइदिनुहुन्छ। यस कारणले आज हामी यो प्रकारको प्रार्थनाको आवश्यक छ। प्रभुले यी दिनहरूमा भन्दै हुनुहुन्छ यो प्रार्थनाको आवश्यक छ। अनि आफ्नो ठाउँबाट सुरु गर्नुहोस्, आफूबाट, मबाट म सुरु गर्छु, मेरो परिवारबाट म सुरु गर्छु, अब मण्डलीबाट यो सुरु गर्नुपर्ने दिनहरू आइरहेको छ। अनि हामीले आफूले आफूलाई पश्चातापको प्रार्थना गरेर परमेश्वरसँग पुकार गर्यो भनेदेखिलाई यो विपत्ति हटेर जानेछ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, किनकि परमेश्वर हाम्रो तिठालो हुनुहुन्छ, उहाँ चाहिँ कृपालु हुनुहुन्छ, अनि उहाँ क्रोध गर्नमा ढिला, अति करुणामय हुनुहुन्छ। अनि उहाँले सधैँ दोष लगाइराख्नुहुन्न, अनि उहाँको क्रोध पनि सधैँ उहाँले लिइराख्नुहुन्न भनेर भजन सङ्ग्रह 103:8 र 9 पदमा हामी पाउँछौँ। यस कारणले प्रिय, यो जति पनि क्रोध, यो त जति पनि कुरा छ अहिले केही समयको लागि हो। अनि भजन सङ्ग्रह 30:5 पनि भन्छ, त्यही भन्छ, किनकि उहाँको क्रोध सधैँभरिको हुँदैन, तर क्षणभरको लागि मात्रै हुन्छ, तर उहाँको निगाह चाहिँ आजन्म हुन्छ भनेको छ, निगाह। यस कारणले प्रियो, यो क्षणभरको क्रोध एक दिन हटेर जानेछ, यो विपत्ति हटेर जानेछ।
म तपाईहरुको बीचमा यही नै घोषणा गर्न चाहन्छु, किनकि तपाई र मेरो अब प्रार्थना 2 इतिहास 7:14 अनुसार तपाई र मेरो प्रार्थना अनि यशैया 55:7 पद अनुसार आज हामी हुन पर्नेछ। भजन सङ्ग्रह 51 अनुसार साँचो पश्चातापको प्रार्थना हुनुपर्नेछ। अनि तपाई र मेरो जीवन चाहिँ अब प्रभु कहाँ हामी जानेछौँ र प्रभुले हाम्रो प्रार्थना सुन्नुहुनेछ, किनकि हाम्रो प्रभु चाहिँ विपत्तिको दिनमा शरण स्थान हुनुहुन्छ भनेर यर्मिया 17:17 पदले भन्दछ प्रिय। किनकि हाम्रो परमप्रभु चाहिँ विपत्तिको दिनमा शरण स्थान हुनुहुन्छ। हालेलुया। हाम्रो शरण स्थान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हुनुहुन्छ। म यही नै बिन्ती प्रार्थना प्रभुलाई चढाइरहेको छु यी दिनहरूमा। यस कारणले मत्ती 3:2 मर्कुस 1:15 प्रभुले त्यहाँनिर वचन दिनुभएको छ कि त्यहाँनिर लेखिएको छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आइरहेको छ। हेर्नुहोस् प्रिय, पश्चाताप गर, हामी पश्चाताप गर्नैपर्छ, प्रभुको नजिक हामी जानैपर्छ। हितोपदेश 28:13 भन्छ, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। प्रिय, आज हाम्रो पाप भुलहरू प्रभुको चरणमा हामी लानेछौँ। प्रभुले हामीलाई हाम्रो प्रार्थना सुन्नुहुनेछ अनि हामीले गरेको प्रार्थना सुनेपछि हाम्रो देश नेपाललाई अनि यो वर्ल्डलाई, संसारलाई प्रभुले सुरक्षा दिनुहुनेछ, आशिष दिनुहुनेछ। एउटा वचनमा पढ्न चाहन्छु, साँच्चै नै जटिल छ, गम्भीर छ यो वचन पनि। इजकियल 22:30 प्रभुले यहाँनिर एउटा यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ, एउटा यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ प्रभुले, तर प्रभुले पाउनु भएको छैन। कति दुःखको कुरा। इजकियल 22:30 पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। कस्तो दुःख लाग्दो कुरा। प्रभु त्यहाँ कति दुखित हुनुभयो होला। प्रभुले त्यहाँनिर एउटा देश निर्माण, पर्खाल निर्माण गरिदिने, प्रभुद्वारा भएर त्यो देशलाई नष्ट नगरिदिने, एउटा धाँधोमा उभिदिने मान्छेको प्रभुले खाँचो गर्नुभएको छ। प्रभुले त्यहाँ हेरिराख्नु भएको छ त्यो धाँधोमा उभिदिने मान्छे। तर दुःखको कुरा यहाँनिर भन्नुपर्छ, प्रभुले त्यो कोही पनि मान्छे पाउनु भएन। आज प्रिय हो, तपाईँ र मलाई यो धाँधोमा उभिदिने एकजना व्यक्ति प्रभुले खोजिराख्नु भएको छ। त्यो चाहिँ तपाईँ र हामी हौँ। आमेन। तपाईँ र म हौँ। परमेश्वरले यस्तो व्यक्ति चुनिराख्नु भएको छ, खोजिराख्नु भएको छ, जसले साँचो पश्चाताप गरेर यो देशलाई बचाउँछ, यो संसारलाई बचाउँछ। त्यस्तो व्यक्तिको खोजी प्रभुले गरिराख्नु भएको छ। म आशा गर्छु जतिले यो भिडियो हेरिराख्नु भएको छ, यो भिडियो हेर्दै जाँदाखेरि तपाईँको जीवनमा पवित्र आत्माले नयाँ काम गर्दै गरेको म देख्न सकौँ अनि तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएका होस्। अनि तपाईँको प्रार्थना, साँचो प्रार्थना, साँचो पश्चातापको प्रार्थना परमेश्वरले सुन्नुभएको होस्। अनि म यही नै प्रार्थना पनि गर्छु र यो विपत्ति रोकेर जाओस्, यही नै म प्रार्थना गर्छु। धन्यवाद छ, यहाँले वचन सुनिदिनु भयो अहिलेसम्म धैर्य गरेर। यहाँहरूको जीवनमा प्रभुले आशिष दिउन्। र यो भिडियो यहाँहरूलाई मन पर्यो भने कृपया गरी यो भिडियो सन्देशलाई अरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि अरूले पनि यो भिडियो हेरेर उहाँहरूले पनि आशिष पाउनुहुनेछ। धन्यवाद सबैलाई। जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। आमेन।